कालु, अब मम्मी र सानो मम्मी बजारबाट आउने बेला भयो, तिमी जाऊ।
ए एकछिन बस्छु कि, त्यो पनि अहिले आउने बेला भएको छैन होला।
बेला भइसक्यो क्या, अहिले आयो भने हामी दुइटालाई मार्छन्, त्यही भएर जाऊ, बरु अर्कोचोटि भेट्छु नि म।
होस् के, एकछिन बस्छु।
ल जाऊ न, अहिले छिटो भेट्छु क्या म, भोलि पर्सिमा भेटिहालेँ।
होइन के, जान्न के, तिमीलाई छोडेर जाने मनै छैन।
मन त मलाई पनि छैन नि अहिले, यहाँ मम्मीहरू आइपुगे पनि झ्याउ हुन्छ क्या, जाऊ जाऊ न, जाऊ जाऊ, फेरि म भेट्दिनँ नि तिमीसँग भोलि पर्सि।
आउँदैनन् के? होइन, त्यस्तो त हुँदैन, भेट्नु त पर्छ।
अनि जाऊ न त।
जाने हो र? अब जाने नै भएपछि एकचोटि अँगालो मार नि त।
ल ल जाऊ, अब चाहिँ जाऊ है, पर्सि जाऊ, बाई बाई।
अब कहिले भेट्ने त? जाऊँ त? ल बाई।
आइपुग्नु भयो मम्मी र सानो मम्मी, झोला बिसाउनु।
आइपुग्यौँ। तेरो चाल के? को त्यो जगल्टी केटो? कसलाई बोलाएर बसेकी?
को जगल्टे फेरि?
मम्मीहरू थपै घरबाट निक्ल्यो भनेर त केटा ल्याएर बसिहाल्ने?
यहाँ बस्नु न, के भयो, किन झगडा मम्मी?
के को बस्नु भनेको? तँलाई अलिकति लाज हुँदैन घर बसेपछि, छोरी मान्छे भएपछि?
किन लाज फेरि, के भएर सानो मम्मी? मैले के गरेर?
अझ के गरेर भन्दै बस्छेस्?
अँ
बुवा घरमा हुनुहुन्न, सानो मम्मी र म बजार गएको छौँ, थपक्क निक्लिने बित्तिकै केटा ल्याएर बस्ने तँलाई अलिकति लाज लाग्दैन?
को केटा, को केटा भनेको क्या मम्मी?
को केटा भनेको? अहिले निक्लेर गएको को?
को भने भनेर नभन् नानी, भर्खर हामीले त्यहाँ भेट्यौँ बाटोमा, यहीँनिर घरभित्र।
तँलाई थाहा छैन?
कोही केटा छैन, कोही आएको छैन, बाटो हिँड्ने केटा होला।
त्यो कलौटे को हो त?
यहाँ ढोकामा बाटो हिँड्ने केटा आउँछन्?
त्यो कलौटे को? अँ, ढोकाभित्र घरभित्र अरू बाटो हिँड्ने हुन्छ।
को कलौटे फेरि? हाम्रो घरमा त कोही कालो मान्छे छैन।
मलाई त यी मारिदिनु जस्तै रिस उठ्छ यसको बेहोरा देख्दा पनि। यसलाई त म त
हात चाहिँ नहाल दिदी, छोड्दै बोल्दैछ।
यस्तो नगर्नु क्या मम्मी, भनिरहेको छु त, कोही केटा आएको छैन, मैले
तिन दिने छोरी हुर्की भएर
झुट
कालो
लाज शर्म
नबोल है नानी, झुट नबोल,
मान्छे कहिले चिनेको छैन भनिरहेको छु त।
मान्छेले देख्दा पनि।
झुट नबोल। मम्मीले पनि देखिसकेको छ, मैले पनि देखिसकेको छु, झुट चाहिँ नबोल के।
होइन, त्यो बाटो हिँड्ने मान्छे होला नि त।
ए हाम्रै घरभित्र देख्यौँ, यहीँ ढोकामा देख्यौँ क्या हामीले।
कहाँ ढोका देख्नुहुन्छ न, चोर सोर हो कि यसो लम्की झम्की?
यत्रो जगल्टा पार्ने केटो चोर आएको होला है, भित्रबाट
अँ चोर, त्यही तँलाई चोर्न आए मात्रै हो।
अनि चोरले चाहिँ जगल्टा पाल्दैन।
लिजान्छ नि थपक्कसँगले, केही नलिजान्छ होला होइन?
अचम्म छ, मम्मीले देखिसकेको छ, धेरै पानीमाथि ओभानो हुन नखोज है नानी।
घरभित्र बोलाउने मान्छे घरभित्र बस्ने, अनि त बुवाको डर छ कि छैन?
छैन छैन, बोलाएको होइन, बोलाएको होइन। छ
आफ्नो बुवाको डर छ कि छैन? घरमा केटा ल्याउनु हुँदैन, बस्नु हुँदैन भनेर त खुरुक्क गइहाल, त्यही केटासँग जा।
मम्मी, बस्नु क्या, बसेर कुरा गर्नु न। कहाँ जाने? कोही होइन क्या त्यो मेरो, कहाँ जाने उसमा चाहिँ?
अनि कोही होइन भने भित्र किन ल्याएकी त?
को हो त्यो नानी? हामीले देखिसक्यौँ।
मेरो बोयफ्रेन्ड हो।
हो त्यसो भन त, सिधा सिधा बोल्न त, अनि किन झुट बोल्छेस्?
तँलाई लाज लाग्दैन है सानो मम्मीसँग भन्नलाई?
अनि तपाईँहरूको जमाना जस्तो हो र अहिलेको हाम्रो जमानामा त जसको पनि बोयफ्रेन्ड हुन्छ त।
म त यिनी भुत्तर कचुक पारेर मार्नु जस्तो रिस उठ्छ यसको बोली सुन्दा पनि।
भयो भयो दिदी, हात चाहिँ नहाल।
अहिलेको र उहिलेको जमाना हुन्छ?
सानो मम्मी, सानो मम्मी, हाम्रो मम्मीलाई सम्झाउनु न, अहिलेको जमाना जसको नि बोयफ्रेन्ड हुन्छ क्या, जसको नि हुन्छ नि।
इज्जतमा अहिलेको र उहिलेको हुन्छ? के सम्झाउनु? घरमा ल्याएर राख्न तँलाई लाज हुँदैन जसको पनि भयो भन्दैमा?
अब बाहिर भेट्न जाउँ भनेदेखि अहिले बर्खाको समय छ, पानी
म त घटिने
भयो कि भयो दिदी, नगर
आउँछ,
रिस उठेर आउँछ सम्झिँदा
नगर नगर।
पानी पर्छ, भिजिन्छ, छाता ओढेर जानुपर्छ।
पनि।
अब छाता ओढेर गयो नि, सुन्नु न मम्मी, अब यस्तो बर्खामा कहाँ जाने भने बाहिर गएर भेट्यो भने अब गाउँलेले देख्छन्, गाउँलेले आएर कुरा लाउँछन्, फेरि जुका सल्किन्छ, जुकाले मेरो सबै रगत खान्छ, अनि लामुटे पनि लाग्छ, त्यही भएर पो घरमा बोलाएको
त्यसो तोथाले छोरी जन्मिछ जन्मिन पनि यस्ता छोराछोरी हुनुभन्दा त मर्नु नि बरु। तँलाई त्यो जुकाले खरक्क पारे नै हुन्थ्यो बरु,
अलि पहिल्यैदेखि
त।
पारे नै हुन्थ्यो।
सुधार्नु पर्थ्यो नि त, एकैचोटि अहिले आँखाले देखेपछि आएर कराएर के गर्छेस् त?
होइन, पहिले त्यस्तै थिइनँ पो त है यो त।
पहिल्यैदेखि ठाउँमा राख्नु पर्थ्यो नि त।
होइन, बोयफ्रेन्ड जसको नि हुन्छ नि सानो मम्मी, यसमा सुधार्ने नसुधार्ने कुरै छैन नि।
इमान्दार इज्जती छोरी भनेको त अहिले बाउ घरमा नहुन्न भन्ने बेलामा तैँले यसो गर्ने?
अनि तेरो बोयफ्रेन्ड बनाउने उमेरै भएको छैन त नानी, भन त पढ्ने उमेर हो तेरो त।
बाउले थपक्क थाहा पाउनु भने के गर्नुहुन्छ? तँले त घाँटी साटी कडेर मार्नुहुन्छ।
अझै उसले त म त तिम्रो मम्मी पनि भेटेर जान्छु, तिम्रो मम्मी नि कति बुझ्ने हुनुहुन्छ होला, कति राम्री हुनुहुन्छ होला भन्दै थियो।
अँ भन्दै थियो।
भन्दै थियो
भन्दै थियो।
नौटङ्की पार्छस् त।
अनि तेरो अहिले बोयफ्रेन्ड बनाउने उमेर हो यो? पढ्ने उमेर हो त। बोयफ्रेन्ड बनाउने उमेर पनि हुन्छ नि त नानी, पढ्नु
म पढि पनि रहेको छु नि सानो
छोरी
पर्यो नि त राम्रोसँग।
मम्मी।
सानी छे भनेको त छोरी त ठुलो बढेर यत्री भइसकिछ, डर लाज केही नहुने भइसकिछ।
अहिले त नि दुई कक्षा पढ्ने बेलादेखि बोयफ्रेन्ड हुन्छ केटीहरूको। म त झन् अहिले यति ठुलो भइसकेँ, 12 पढेर
हेर न हेर बोलेकी।
ए त्यसो भए टिका लाएर पठाइदिए त्यसलाई बोलाएर, त्यही
सकाइसकेँ।
जा जा जा, त्यहीसँग गइहाल।
केटालाई बोलाएर।
जानु थियो नि त अनि थाहा नपाइकन किन यहाँ देखा कि हामीलाई नौटङ्की किन देखा कि त?
अनि त्यसलाई बोलाउने, त्यो को हो त्यो कलौटेलाई, त्यसलाई बोला, त्यसलाई फोन गरेर बोला यहाँ, त्यसैसँग पठाइदिन्छु, अहिले पठाइदिन्छु टिका लाएर। तँलाई त्यस्तो माया लाग्छ भने।
नै नजाने अहिले त
अनि किन बोला कि त यहाँ फेरि? अनि भेट्न तँलाई
भेट्न। घरमा एक्लै डर लागिरहेको थियो, अनि फेरि जङ्गलबाट यसो बाघ भालु निस्केर आउँछ भनेर डराएर अनि बोलाएको क्या साथी बोला।
अरू बेला त डर लाग्दैन त तँलाई? अनि अँ बाघ भालु डराउने जस्तै छ हेर्दा पनि तँ चाहिँ।
तँलाई अलिकति कसैको डर छैन।
पठाइदे पठाइदे दिदी, पठाइदे त्यसलाई बोलाएर
गइहाल गइहाल गइहाल,
होइन, नजाने,
टिका लगाइदिए पठाइदे।
त्यही केटासँग गइहाल।
हो
जाँदिनँ क्या मम्मी म त्योसँग। अहिले बिहे गर्ने बेला भएन नि त मेरो। म त अहिले उसँग लभ गर्ने, घुम्ने, अनि घुम्ने, रमाइलो गर्ने, अनि 3-4 वर्ष भएपछि, अनि 3-4 वर्षपछि चाहिँ उसँग बिहे गर्ने।
अँ लभ गर्ने बेला होइन है अहिले, तेरो पढ्ने बेला हो। नचाहिँ नचाहिने कुरा गर्दै रहेछ।
यसको थुतुनो हेर नि, थुतुनो के बोलेकी छोरी तैँले, के बोलेकी के?
के बोले नानी तैँले? तँलाई पढाएको यही हो, मम्मीले दुःख गरेको।
यो आमाहरूलाई देखाउन त अलिकति शर्म हुनुपर्छ नि कमसेकम।
जमाना फेर्यो क्या मम्मी, मेरो होइन, तपाईँहरूको जस्तो जमाना होइन भनेको क्या।
जमाना फेरिन्छ तेरो।
अहिले सबैको जमाना फेर्यो, मेरो मात्रै फेरिएन।
अहिले जसको नि गर्लफ्रेन्ड हुन्छ, जसको नि बोयफ्रेन्ड हुन्छ, साथी हुन्छ।
हुन्छ हो, बोयफ्रेन्ड हुन्छ गर्लफ्रेन्ड हुन्छ, सुन एउटा कुरा।
के बोयफ्रेन्ड भनेको केटा साथी हो क्या मम्मी, के त्यस्तो केही नराम्रो होइन, मेरो केटा साथी हो ऊ, अरू केही पनि
अनि किन
केटा साथी भएर घरमा
होइन।
अनि केटा साथी भएको भए त यहाँ बस्न बोलाएको भए हुन्थ्यो नि त, हामी आउँछ नि बस भन्नु पर्थ्यो नि त, तैँले किन पठाइस् त?
बोलाउँछन् त।
पठाएको होइन, तपाईँहरू आइपुग्नु भएको थिएन। उसले भन्दै थियो मम्मीसँग सानो मम्मीसँग भेटेर जान्छु भन्दै थियो। अनि त्यसपछि पछि फेरि उसको फोन आयो त्यहाँ काम परेर, त्यही भएर गएको हो, नत्र भेट्ने भन्दै थियो। ऊ म एक्लै छु भन्ने ठानेर नि आए होइन क्या मम्मी, यत्तिकै घरमा भेट्न
ल अहिले बोला, अहिले बोला, त्यसलाई अहिले
हे
आयो।
बोला, फोन गरेर अहिले बोला, अहिले अहिले पठाइदिन्छौँ।
भगवान्, मैले त बुझिनँ यो छोरी जन्माइछ है भन्नु।
तैँले माया गर्छु भनिस्, बोयफ्रेन्ड हो पनि भनिस्, ल ठिकै छ केही छैन, तँलाई अहिले टिका लाएर अहिले पठाइदिन्छौँ, जा।
होइन, अहिले मेरो टिका नलाउने, मेरो बिहे गर्ने बेला भएन।
अब मैले त देखेँ, अनि बाउले देखेको भए चाहिँ के भन्थिस् भन् त? मलाई त हेपिस होइन, यो त्यो
हो
होइन, अहिले बाबाले देखायो भने अहिले तपाईँले जे जे भनेको छु त्यही भन्थ्यो, अरू के भन्थे र?
भनेर सबै कुरा झुटो बोलिस् होइन। हो यस्तै हुन्छ, छोराछोरी हुर्काउनु पर्छ, बढाउनु पर्छ होइन, भोइमा बोली खस्न दिँदैनन्।
त्यही भएर पहिलादेखि अलिकति ठाउँमा राख्नुपर्छ, छोराछोरी कहाँ जाँदैछन्, के गर्दैछन्, कोसँग बोल्दैछन् भन।
ठाउँमै त छु नि सानो मम्मी, तपाईँ फेरि मम्मीलाई नभड्काउनु है, अझ मेरो साथ दिनु होला।
अँ त गलत गर्ने, म चाहिँ तँलाई साथ दिने दिँदिनँ म साथ साथ। तैँले सही गर्नु त अहिले मोडर्न मान्छे भए पनि नानी पढ्ने समय हो नि त तेरो।
तपाईँ त अलिकति मोडर्न मान्छे भनेको त।
बोयफ्रेन्ड बना न, तेरो उमेर छ, आउँछ बोयफ्रेन्ड बनाउने, अहिले त पढ्ने समय हो तेरो। ए पढ्ने उमेरमा चाहिँ बोयफ्रेन्ड बनाउँछु भन्छस्?
2-4 वर्ष पढ्छे छोरी, ज्ञानी छे, पढ्दैछे भनेको थिएँ, थाहा नै नपाइकन सोझी हुन् भनेर त अनि होइन केटा घरमा ल्याएर राख्ने त गइहाल्दै खुर्को यहाँ मेरो आँखा अगाडि नदेखा परे, न तँलाई फेरि काचाकुचु पारिदिन्छु नि, मलाई रिस नउठा नि फेरि।
जान्न क्या मम्मी, नजान्ने मम्मी
पहिला पहिला ए दिदी, पहिला पहिला नि आउँथ्यो त्यो केटा?
मलाई थाहा थिएन,
आउँदैन थियो, आज मात्रै आयो पहिलोचोटि।
पहिले भएको भए त यसलाई म पहिले नै किच्याएर मारिसक्थेँ नि।
अनि पहिलोचोटि भन्दै किन घरमा बोलाइस् त? बरु ऊ त्यहाँ बाहिर गएर भेट्यो।
अनि केटा साथी हो, अनि तिम्रो घरमा चिया खान आउँछु भनेर आएको हो नि, के नराम्रो काम गर्न आएको छ त?
त्यो केटाको घर चाहिँ कहाँ हो?
ऊ त्यो पल्लो गाउँमा।
होइन बिहे नगरिकन घर घर केटा बोलाउँदा के भन्छन् भन् त, छिमेकीले के भन्छन्?
अँ
मैले बोला होइन क्या मम्मी, यतातिर यो गाउँमा आएको रहेछ।
ल फोनमै कुरा गर्थिस्, तेरो साथी थियो अरे फोनमा कुरा गर्थिस् रे, कि हामी भएको बेलामा बोलाउँथिस् रे, हामी थपक्क बजार जानु अनि बाउ पनि घरमा नहुनु, अनि तैँले बोलाउँदा के सोध्छन् त,
हो अँ
मैले बोलाएको होइन क्या, यो गाउँमा आएको रहेछ, त्यही भएर
के भनिन्छ त, भनिन्छ त के
त्यसले नबोलाइकन कसरी घर देख्यो त?
ऊ त्यही त यो गाउँमा आएको रहेछ, त्यही भएर ऊ फोन गरेर आएको हो क्या।
तैँले नबोलाइकन त्यसले घर कसरी देख्यो?
तपाईँहरूसँग नि भेट्ने भन्दै थियो, भेट्न नपाएको मात्रै हो क्या, त्यस्तो त्यो म एक्लै भएर आएको भन्ने त्यस्तो केही कारण होइन।
हेर्दा पनि चोर जस्तो छ।
गरे पनि।
अब अनि ऊ जन्मिँदै त्यस्तै अनुहार लिएर जन्मियो त उसको के गल्ती त नि?
अनि अलिक गतिलो अलि राम्रो हेर्न त सक्छिस् नि, तेरो जोडी मिल्छ त्योसँग?
अनि अनुहार मात्र गतिलो भएर हुन्छ र उसको मन राम्रो छ नि त।
अँ ल त्यसो भए मन राम्रो भने जा, आजै टिका लगाइदिए दिदी, पठाइदिए, पठाइदिइहाल।
मन राम्रो देखिस् होइन अहिले भर्खरको भर्खर हामीले यत्रो हुर्काउँदा बढाउँदा आमा बाउ राम्रा नराम्रा देखिनस्
अँ हो अँ मम्मीको मन चाहिँ देखिनस्, अब त्यो केटाको मन देखिस् होइन?
तपाईँहरूको मन त देखिरहेको छु त सधैँ।
त गइहाल गइहाल, तेरो अनुहार नदेखाए यहाँ मेरो छेउमा कि मलाई भन्थिस् नि त अस्तिदेखि मम्मी मेरो साथी छन् आउनुहुन्छ बोलाएको छु मैले भन्न सक्दिनँ थिइस्।
जान्न होइन होइन, नजानी जान त।
इज्जतले ल्याएर इज्जतले ल्याइन्थ्यो, इज्जतले राखिन्थ्यो।
ल मम्मीलाई त सकिनस् रे, मलाई पनि भन्दा हुन्थ्यो नि त, सानो मम्मी यस्तो छ है यस्तो छ है भनेर तैँले मलाई पनि त भन्न सक्थिस् नि। तँ चाहिँ अलिक
मम्मी
तँलाई मन परेको थियो भनेदेखि
घुसघुसे छस् भन्ने त मलाई पहिल्यैदेखि थाहा थियो कि।
मम्मी मम्मी
गइहाल है गइहाल, मम्मी मम्मी भनेर नबस है, अहिले त झ्याम्की झ्याम्किन्छ, नछु मलाई, तेरो मम्मी होइन म।
अबदेखि भेट्दिनँ क्या, भेट्दिनँ।
साँच्चै भेट्दिनस् त? अनि तैँले नभेट्ने भएदेखि किन घरमा बोलाइस् त? घरमा बोलाउनु हुँदैन, अब दिनदिनै ठुली भइसकिस्, बिहे गर्नुभन्दा अगाडि केटाहरूसँग सङ्गत गरेर हिँड्ने होइन, कस्ता हुन्छन् के हुन्छ
हो नि त, के हुन्छन् त्यो मान्छे कस्तो छ तैँले बुझेको पनि छैनस् होला, कस्तो खालको केटा हो, भोलि तँलाई धोका देला, अनि तिमीहरू कतै घुम्न जाउला, बाहिर नाइट स्टे गरेर बस्छौला तिमीहरू, अनि त्यति बेला फेरि केही नराम्रो कुरा गऱ्यौला, अनि त्यो के हुन्छ भन् त?
म कहीँ बाहिर घुम्न गएको छैन उसँग। म घर छोडेर कहिले गएको छैन है रातिमा।
गएकी छैनस्, अबदेखि नजानु, त्यस्तो भयो भने नराम्रो हुन्छ, भोलि तलमाथि केही भयो भने इज्जत जान्छ, पढाइ लेखेकी छेस्, जान्ने बुझ्ने छेस् आफै, अबदेखि त्यसो गर्नु हुँदैन, बुझिस् नि?
हो ओ त आफै बुझ्नेछस् नि नानी। अब त
बुझेको छु क्या मैले त।
बिहेभन्दा अगाडि केटाहरूसँग कुनैसँग सङ्गत गरेर हिँड्नु हुँदैन, केही तलमाथि भइहाल्यो भने।
अब सबै केटी साथीहरूको एउटा एउटा केटा साथी छ, अनि मैले पनि एउटा केटा साथी बनाउन त कस्तो हुँदो रहेछ भनेर बनाइहेरे मात्रै हो, नराम्रो काम त केही गरे छैन।
ल ठिकै छ, बनाइहालिसेस्, अबदेखि बिहे अगाडि केटा ल्याउने भेट्ने घुम्न जाने गर्ने होइन, बुझिस् नि?
घुम्न त गएको छैन,
अबदेखि जान्नस्?
अब सुरु भयो होला नि त, घरमा त बोलाइहालिस्, अब चाहिँ फेरि भेट्न पनि त जाने होला नि, घुम्न पनि जाने होला नि कता
गएकै छैन,
अनि के भनेछ त त्यो केटाले, बिहे गर्छु भनेको छ?
कता।
बिहेको त कुरै भएको छैन।
त्यसो भए छोडिदे त्यो केटालाई, नभेट। बिहेको कुरा नि भएन, त चाहिँ माया गर्छु, मेरो साथी हो, राम्रो साथी हो भन्छ, त घरसम्म बोलाउने उसलाई, उसले चाहिँ बिहे पनि गर्छु भन्दैन, केही भन्दैन, अनि त्यसले खोजेको चाहिँ के हो त?
मैले नै बिहे गर्छु भने छैन, अलि अलि काले काले छ।
अनि त्यसो भए छोडिदे नि त अनि, साथी हो भने अनि छोडिदे, अब त्यसको सङ्गतै छोडिदे त्यसो भए।
अब मान्छे काले भयो नि मन गोरो होला भनेर सङ्गत गरे, अब मन त चिरेर हेर्न मिल्दैन रहेछ, गोरो छ कि कालो छ के थाहा।
त्यसो भएदेखि अब त्यो केटासँग तैँले माया गरेको साथी मात्रै हो नि, माया गरेको होइन नि?
साथी मात्रै हो।
त्यसो भएदेखि त चुप लाएर घर बस्ने, आइन्दादेखि केटो भेट्न जाने बोलाउने घरमा बोलाउने त्यो नगर्ने।
अब त्यही भेट्दै भेट्दिनँ क्या मम्मी, सानो मम्मी अब भयो नि छोडिदिनु, अब भेट्दिनँ।
ल ल ल, नभेट्ने कुरा ल ठिकै छ, छँदैछ। ल तेरो मोबाइल निकाल्दा त्यसको नम्बर हेरौँ त कति नम्बर छ। त्यो केटाको नम्बर डिलिट गर, अहिले हाम्रो अगाडि डिलिट गर,
यहीँ छ मोबाइल त, किन
मोबाइलले
डिलिट गर त्यो केटाको नम्बर।
यही नम्बर डिलिट
ले
केटाको नम्बर त मुखमै
ल, डिलिट गर्छु
म आफै
थाहा होला नि, थपक्क
क्या
म डिलिट गरिदिन्छु, ले
मोबाइलै यहाँ ले, मोबाइल चाहिँ ले,
म डिलिट गर्छु मम्मी, नखोज्नु
म डिलिट गर्छु। ल
मोबाइल ले।
न, म डिलिट गर्छु त।
ल ल ल, हाम्रो अगाडि डिलिट गर,
ल
डिलिट गरेर के गर्छ, मुखमै होला नम्बर।
हाम्रो अगाडि डिलिट गर, डिलिट गर्नु छोड्दैन, छोड्दैन
छैन छैन, मुखमा छैन
ले ले मोबाइल ले, खुरुक्क मोबाइल। तेरो बाबाले मलाई थाहा पाउनु भयो भने नि
मोबाइल चाहिँ दिनु क्या मम्मी?
हो।
छोरी जतनमा राखिनस् भनेर मलाई उल्टै गाली गर्नुहुन्छ क्या। ले मोबाइल ले,
तान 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 छोडिदे, ल भयो भयो छोडिदियो त।
होइन बाबालाई नभनिदिनु।
अब तैँले पाउँदैनस् यो मोबाइल, मै खोजेर डिलिट गरिदिन्छु। अब त्यो केटालाई भेट्दिनँ पनि भनेको छस्,
मोबाइल त दिनु न त,
हुँदैन। मोबाइल किन चाहियो तँलाई?
मोबाइल अनि अरू थोक हेर्नुहुन्छ नि त भिडियोहरू।
अँ अरू पनि हेर्न पाउँदैनस्। अब आनन्दले कलेज जाने आउने, खाना खाने, घरमा मम्मीसँग घुम्न जाने, मसँग घुम्न जाने, त्यो केटासँग कहिले जाने होइन, सङ्गत पनि गर्ने होइन त्यसको कलौटेको।
म त मोबाइल नै चलाउनु नपाउने भए त घरै छोडेर गइदिन्छु।
हेर्न यसको घुर्की फेरि, अँ यसको घुर्की।
जाने त्यो केटासँग जाने गइहाल। त्यसो भए गइहाल, यहाँ नबस है, एकैछिन पनि नबस्ने, त गइहाल।
मोबाइल चाहिँ दिनु न।
तँलाई त्यस्तो साह्रो हुन्छ भने तँलाई कसैसँग फोन गर्नु पऱ्यो भने, साथीभाइसँग फोन गर्नु पऱ्यो भने बाबाको मोबाइल मागेर फोन गर्ने।
मैले फेरि भिनाजुलाई सुनाइदिन्छु है, फेरि बाबालाई सुनाइदिन्छु नि। यो मोबाइल दिनु पर्दैन तेरो मोबाइल। अब यसरी लिएर जान्छु मैले।
ठिक्क पाएँ।
तैँले आमालाई हेपिस होइन, तैँले आमालाई हेपिस होइन, ल ल जा
सानो मम्मीलाई लान नदिनु न मेरो मोबाइल।
अब मलाई त तेरिदिनुहोस् त, म आफै भन्छु तेरो सानो मम्मी,
अब, ल अब लैजा तेरो मोबाइल। अब गर तेरो केटासँग कुरा कसरी गर्दो रहेछस्।
तेरो सानो मम्मीलाई आफै फका आफै भन्नु।
छोडिदे दिदी, अब फोन मैले लिएर जान्छु, यसले कोसँग कुरा गर्दैछ गरिराखोस् त्यो कलौटे।
मम्मी त सोझी चाहिँ केही गर्दिनँ,
अनि त भोलिदेखि विचार गर्ने बेला त्यहाँ घर बाहिर आएर बस्ला त्यो केटा, हेरिराख।
सोझी चाहिँ मम्मीले केही गर्दिनँ भनेर हेपेको थियो होला। अब सानो मम्मीसँग आफै भन्नु, म भन्दिनँ।
अब मोबाइल पाइस्।
जति भन्दा पनि नहुने, जति गर्दा पनि नहुने, त्यो केटासँग भेट्दिनँ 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 भन्दा नि मेरो मोबाइल चाहिँ किन खोसेर राख्थेँ? बस्न नि परेको छैन तपाईँहरूको, आफै बस्नु।
के हो छोरीको ताल, तैँले पुलपुला राखेको थिइस् नि, त्यति भयो।
अब के पुलपुलाउनु, सानो बेला माया लाग्छ, अब यस्तो व्यवहार गरेकी थिइनँ, अनि पुलपुल्याएको चाहिँ कसरी पुलपुल्याउने?
अझ मोबाइल माग्दी रहेछ। कहीँ जाने त्यो आउँछ तेरो छोरी अहिले फुरुक्क पर्दै।
आउँछ अब फर्केर, कहाँ जान्छ?
कहाँ गइस र? त्यहीँ त होला नि।